चाहिँ धेरै समयपछि लाग्छ मलाई मेरी बासेबाट हामी बाहिरिएपछि पहिलोचोटि म यसरी चाहिँ सुटिङमा छु। हेलो नमस्ते सबैजनालाई नमस्ते। यतिखेर आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, सबैजनालाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ बल्छि धुर्बेको नमस्ते। र मैले मेरो कुरा थोरै राखिहालेँ। आज चाहिँ धेरै समयपछि लाग्छ मलाई मेरी बासेबाट हामी बाहिरिएपछि पहिलोचोटि म यसरी चाहिँ सुटिङमा छु। र एकदमै हाम्रो काजी सर डिरेक्टर साहब हुनुहुन्छ आजको चाहिँ पुरै आरुषि, यतापट्टि हाम्रो चाहिँ नि खालि बिर्सिन्छु नाम प्रकाश सर, प्रकाशजी, यतापट्टि हाम्रो चाहिँ नि विनोद भाइ, यतापट्टि भुवन भाइ।
प्रकाश सर।
हामी एकदमै ठुलो टिम छौँ। र यतिखेर चाहिँ हामी कहाँ छौँ?
फर्पिङको पोखरी।
पोखरीमा, फर्पिङको पोखरीमा बल्छि धुर्बे माछा मारिरहेको छ होइन। यो चाहिँ नि हाम्रो विनोद भाइले चाहिँ र कसले गएको भनिदिनुहोस् न अलिकति।
यो गीत चाहिँ मैले र देवी गजमेर भन्ने एउटा नयाँ बहिनीले गाउनुभएको छ। त्यसमा जे होस् हाम्रो बल्छी दाई अन्तर्राष्ट्रिय कलाकार भनौँ, उहाँलाई हामीले चाहिँ यहाँनिर ल्याउन पाउँदाखेरि हामी धेरै नै खुसी छौँ। म मात्रै नभएर यहाँ सम्पूर्ण टिम एकदम खुसी छौँ आज। र उहाँको साथमा हुनुहुन्छ
अन्तर्राष्ट्रिय स्तरको अर्को पनि आरुषि
आरुषि मगर हुनुहुन्छ उहाँ पनि। र हामीले आज दुईवटा गीतको सुटिङ गरेका छौँ। एउटा गीत रहेको छ जवानीको मोल, त्यसमा चाहिँ भुवन भण्डारी र अनुजा पुडासेनले स्वर दिनुभएको छ। र अहिले पछि फेरि अब एउटा सुटिङ लगभग लगभग हामीले सकाइसकेका छौँ र अब अर्को स्टार्ट हुन लागिरहेको छ। र अब हामीले चाहेका छौँ जस्तै अब राम्रो हुन्छ, यति धेरै चर्चित अब उहाँ हेर्नुहुन्छ, उहाँ डाइरेक्टर साहब उस्तै हुनुहुन्छ, यहाँनिर सबै आर्टिस्ट हामीहरू सबैजना अलिकति हामीले आशा बोकेका अग्रजहरू हुनुहुन्छ, उहाँहरूको साथ र सपोर्टमा हामी अघि बढ्नेछौँ भन्दै म यति नै।
दुई शब्द यहीँ टुङ्ग्न चाहन्छु।
हजुर हजुर हजुर।
अब आरुषि के भन्छ?
म त कपी पेस्ट मेरो पनि, तर एकदमै खुसी लागिरहेको छ। अब धेरै पछि दाइसँग काम गर्नु पाएँ होइन, त्यसै गरेर एकदम
मलाई पनि एकदम खुसी लागिरहेको छ, धेरै पछि बहिनीहरूसँग काम गर्न पाएँ।
र एकदमै अहिलेको एकदमै चर्चित हाम्रो डाइरेक्टर दाई काजी श्रेष्ठ, उहाँसँग अस्ति भर्खर काम गरेको थिएँ, आज फेरि काम गर्ने मौका जुड्यो।
है, काम भइरहेछ हाम्रो, टेन्सन।
एकदमै धन्यवाद भन्न चाहन्छु मलाई यस गीतको लागि अफर गर्नुभएकोमा दाई अनि लगायत उहाँ हाम्रो सिङ्गर, त्यसपछि हाम्रो बल्छी दाई, सम्पूर्णमा एकदमै हार्टली thank you भन्न चाहन्छु।
स्पेसली thanks त बल्छी सरलाई पनि जान्छ होला।
ए ल, special thank you so much Balchhi दाई।
मैले डल्ली उही ठिक हुन्छ। मैले चाहिँ रातिखेरि फोन आयो अनि सर के भनेको, मैले उसँग डल्ली डल्ली भनेको, फेरि उसँग 2 घन्टा अगाडि मेरो भेट पनि भएको थियो होइन। त्यस कारणले गर्दाखेरि ठ्याक्कै मैले आरएसीलाई सम्झेँ अनि आरएसी भनेको ठ्याक्कै भइहाल्यो।
मैले फोन गरेँ, फोन फर्काएर भन्नुभयो उहाँले मलाई।
ए
हो, त्यसपछि मैले भनेको खास आरएसी भनेर। काई सर के भन्नुहुन्छ?
thank you दाई, thank you so much.
एकदम होइन, रमाइलो भइरहेछ र अब खुसी लागिरहेछ। धेरै पछि सँगै काम गर्ने मौका जुर्यो। अब बल्छी सरसँग हाम्रो पहिलेदेखि नै अब कुरा त भइरहन्छ, हामी होइन भेटघाट यताउति भइरहन्छ। त्यही पनि काम गर्ने मौका चाहिँ धेरै पछि अब जुर्यो। उहाँहरूलाई नि अब मेरी बासेमा हुँदाखेरि खासै यसरी काम गर्ने बाहिर अलाउड छैन जस्तो लाग्छ मलाई होइन, अलिक गाह्रै हुन्थ्यो होइन।
अलिक गाह्रो थियो।
अब अहिले सजिलै छ, काम राम्रो भइरहेछ। लगभग लगभग हामीले आधा जति काम सकाइसक्यौँ होइन। अहिलेसम्म काम राम्रै छ, सायद 50% बाँकी छ, काम राम्रै नै होला।
अब 50% बाँकी छ
अब आउँछ मार्केटमा, हेरिदिनु होला।
एकदम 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 thank you
कमेडी बनाउने कोसिस गरिरहेको छु,
एकदमै।
गरेका छौँ।
उहाँ कमेडी नै हुनुहुन्छ होइन, सबैले रुचाउनु भएको, सबै जनताले रुचाउनु भएको कमेडीमा होइन, राम्रो भएको छ।
म नाच्ने मान्छे कमेडीमा आइरहेको छ।
काम कोसिस गरिरहेको छौँ होइन है,
एकदम हस्, thank you एकदम। अब हाम्रो प्रकाशजी के भन्नुहुन्छ? हाम्रो चाहिँ प्रकाशजीको चाहिँ हाम्रो कम्पनीको साउजी हुनुहुन्छ।
साउजी नै पो
सर्वप्रथम त हाम्रो के अरे यो
टाइम्स आर्टिस्ट खबर
फेवा टाइम्स अनि अर्को आर्टिस्ट खबर, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रकाश सापकोटा मनसुन क्रिएसन प्रणालीबाट
अगाडि आउनुहोस् न।
होइन हजुर, यही भन्नु ठिक छ।
आजको काम तपाईँहरूमा बजारमा आउनेछ अनि निकै नै खुसी लागेको छ अग्रज दाजुहरूसँग काम गर्न पाउँदाखेरि। अब काजी दाईसँग त काम पहिलादेखि नै गरिरहेको भइरहेको हो, बल्छी दाईसँग पहिलोपटक काम गर्न पाइयो।
भइरहेछ हाम्रो।
आउँदा दिनहरूमा पनि काम गर्ने आशा राख्दै आरुषि दिदी सबैसँग सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। दर्शकबिनहरूले राम्रो पक्कै पनि राम्रो काम गर्न खोजेका छौँ, पक्कै पनि अब राम्रै हुन्छ जस्तो लागेको छ। धन्यवाद।
यता गायिका हाम्रो
नमस्ते सम्पूर्णलाई।
उहाँको चाहिँ मलाई के मन पर्यो भने नमस्ते मन पर्यो। हामीले नमस्ते गर्दा नमस्ते भन्थ्यौँ, उहाँको चाहिँ नमस्ते।
दाइ सबैलाई आयो नि त, सबैलाई दाइ सबैतिर
यस्तो यहाँ जति पनि यो हुन्छ नि, अब सबैतिर भन्न खोजेको।
यो राम्रो छ है, नमस्ते यस्तो खाले नमस्ते राम्रो छ।
बल्छी दाइको माछा जस्तै होला नि।
एकछिन कुरा गरेर रमाइलो गरेर राख्नु है, म चाहिँ यता
यो
बुझ्नु पर्यो नि त होइन।
सर्टको तयारी गर्छु ल।
ल ल
ओके ओके
सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। आज हाम्रो यो फोर्ट पिङमा जवानीको मूल सुटिङ भइरहेछ होइन। एकदमै खुसी लागिरहेछ। हाम्रो अग्रज दाजु, यता आरुषी हुनुहुन्छ, यता प्रकाश दाई हुनुहुन्छ होइन। हाम्रो नयाँ भाइ हुनुहुन्छ गाउने, उहाँको दोस्रो एल्बम रहेको छ होइन। एकदमै खुसी लागिरहेछ, गीत पनि राम्रो छ होइन, काम पनि राम्रो भइरहेछ, राम्रो हुन्छ भन्ने आशा लागिरहेछ।
उता भाइ
अब सङ्गीतमा भर्खर भर्खर लागि परेको है। अब यहाँ अग्रज अग्रज दाइ दिदीहरूसँग काम गर्न पाउँदा अब धेरै धेरै खुसी भइरहेको छु। अब यहाँहरूले माया गरिदिनुहुन्छ होला भन्ने बजारमा आइसकेपछि आशा गर्छु। यति हो।
हस् ल, हस् त हस्।
आरुषी के भन्नु छैन, भनौँ न।
हजुर, ए हजुर
यो संयोग मिलाइदिने चाहिँ कसले हो? यो बल्छी दाई अनि तपाईँ हाइट पनि उत्रा उत्री छ, एउटी काले एउटा काले अनि गोरी भन्ने कुरा पनि सुनिरहेको थिएँ मैले सुटिङमा।
हजुर हजुर, यो चाहिँ अब स्पेसल्ली हाम्रो एकदमै होल क्रेडिट चाहिँ हाम्रो बल्छीलाई जान्छ।
संयोग चाहिँ कसले मिलाइदिया हो?
उहाँले नै फोन गरेर उहाँलाई दाइलाई आरुषीलाई राखौँ, उसँग मेरो हाइट पनि सुहाउँछ भन्नुभएको रहेछ होइन। एकदमै hearty thank you so much दाइ।
ल एउटा कुरा चाहिँ के हो भन्दाखेरि उसँग हाइट कसरी सुहाउँदैन भने म तिमीभन्दा यत्तिकै हल्को छु होइन। मैले काले भनेर यो गीतमा चाहिँ नि अब के अरे काले भनेर चारजनाले छोडिसक्यो, काले भनेर। भाइ गीतको बोल के हुन्छ यो हाम्रो के अरे काले भनेर होइन, पण्डित बा भनेर चारजनाले छोड्यो भनेपछि अनि केटीले चाहिँ डल्ली भनेर थियो होइन।
हजुर, त्यही हुन्छ, काले पण्डित भए।
डल्ली
हजुर,
अनि मैले चाहिँ हाम्रो काई सरसँग कुरा गर्दाखेरि कसलाई राखिन्छ सर अब डल्ली भन्दाखेरि मैले एकछिन म सोध्छु भने नि, त्यसपछि मैले फोन गरेँ, सर डल्ली त त्यो आरुषी हुन्छ भनेर।
यो मेरो प्रशंसा हो कि मेरो बेइज्जत हो?
होइन यो दर्शकको माया हो, मलाई लाग्छ हामीले सक्दो कोसिस गरेका छौँ होइन।
एकदम एकदम होइन, मलाई त खुसी लाग्छ। मलाई डल्ली भने पनि, फुच्ची भने पनि, काली भने पनि, जस्तो उहाँले मलाई माया गरेर भन्नुहुन्छ नि त, एकदमै खुसी लाग्छ मलाई त एकदमै।
एकदम एकदम
बल्छी दाई, यो युवन बागिलो भिडियोमा तपाईँको व्यवसायको बारेमा थोरै हामीले प्रकाश पारिरहेको थियौँ, कहाँसम्म पुग्यो, के भइरहेछ अहिले?
व्यवसाय फुटसल एकदमै अन्तिम चरणमा पुगेको छ होइन। मैले वैशाखको 15मा भनेको थिएँ, ओपनिङ हुन सकेको छैन किनभने हामी यहाँ कार्पेट कुरिरहेको छौँ, अरू काम लगभग भ्याइयो होइन। कार्पेट चाहिँ चाइनाबाट आउनुपर्ने भएको कारणले गर्दा कुरिरहेको छौँ। लाग्छ मलाई जेठको सरी वैशाखको अन्तिममा चाहिँ फुटसल ओपनिङ हुनेछ। म त्यो बेलामा पनि सबैजनालाई खबर गर्नेछु, एकपल्ट आइदिनु होला। र यो चाहिँ जवानीको जोस र जवानीको मोल
जवानीको मोल र मेरो लगन हेरिदियो पण्डित।
मोल र
मेरो लगन भन्ने चाहिँ हाम्रो गीत आउँदैछ, यसलाई चाहिँ एकपल्ट हेरिदिनु होला। आएपछि पक्कै पनि यताउता
एकदमै
हजुर
थाहा हुनेछ। यति नै हो होइन, केही छ भने
जसरी अहिलेसम्म माया गर्नु त्यस्तै माया गरिदिनु होला।
अन्तिममा हाम्रो गायक गायिका हुनुहुन्छ, यो गीत थोरै गुनगुनाउन मिल्नेसम्म।
गाएर एकदम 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 गाएर ल सुरु, 1 2 3 गो।
गाउनु त परिहाल्यो।
गाउनै पर्ने हो।
ल गाउनु परेको नि।
गाउनुहोस् गाउनुहोस्।
बाबु पहिला गाउँ अनि म गाउँछु है।
ल ल गाउनुहोस्।
भाउ खोजेरै दुई बिसा गई जाला, 40 वर्षे सुडोले लैजाला, नखोज धेरै जवानीको मोल, मै राम्री भनेर दुनियाँ छानेर सकेला चोक्टा जति बाँकी होला झोल, मै राम्री भनेर दुनियाँ छानेर सकेला चोक्टा जति बाँकी होला झोल।
कुन स्केल भयो होइन, स्केल चाहिँ मलाई आउँदैन, म जताबाट आउँछ त्यतैबाट गाउँछु है।
हजुर
तिमी जस्तो लोरीले धाक नलाऊ, सक्छौ भने कार चढी माग्न आऊ, चान्चुने मन छैन कोही भन्दा कम छैन, आमा त डाक्टर नै हो वकिल बाउ मेरो।
सरकारी कोटा।
मैले अलिक बिर्सेँ यो गीतको थेको चाहिँ बिर्सेँ होइन, लय चाहिँ याद छ।
अनि ठिकै छ, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ यताउता हुन्छ
थेको फरक भएर मैले थेको बिर्सेँ होइन, फेरि गाउनै पर्ने हो।
एकदमै। अब यो गीत छिट्टै हाम्रो बजारमा आउँदैछ।
होइन गाउनु पर्दैन अब गाउनु पर्दैन, अब चाहिँ
बजारमा आउँदैछ होइन,
अब आएपछि आउँदैछ, हेर्नु होला
बजारमा आउँदैछ होइन। अब बजारमा आउँछ, हेरिदिनु होला एकपल्ट।
सबैले हेरिदिनु होला, माया गरिदिनु होला, एकदमै हाँसेर मनोरञ्जन लिनु होला।
ल, एकदम लिनु होला, एकदम भरपुर मनोरञ्जन लिनु होला।
यति नै हो, यति नै हो।
यति नै भन्न चाहन्छौँ।
हजुर, हस् त, सबैलाई
Thank you, नमस्ते,
Thank you so much.
नमस्कार।
bye Bye.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुन सक्छ।
बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।